आन्दोलन, जुलुससहित आकस्मिक रुपमा हुने घटनालाई शान्त पार्न प्रहरीका लागि चुनौतिपूर्ण हुन्छ। यस्तो अवस्थामा प्रहरी खटाइनुलाई आकस्मिक प्रहरी परिचालन भनिन्छ। नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा यस्तो अधिकार कसले प्रयोग गर्ने भन्ने बारेमा छलफल चलिरहेको छ।
अर्जेन्सी इमर्जेन्सीमा नेपाल प्रहरी आफै चाहिँ आफ्नो उत्तरदायित्व लिएर अगाडि बढ्न सक्दैन कि त्यसमा पनि नेपाल सरकार, गृह मन्त्रालय या चाहिँ प्रदेश सरकारको निर्णय अथवा चाहिँ कुनै चाहिन्छ हो। पछि समर्थन गर्ने सम्म चाहिँ को लागि कुनै अधिकार प्रयोग गर्न सक्ने कुरो चाहिँ हुन सक्छ।
तर प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आकस्मिक रूपमा प्रदेशमा पनि प्रहरी परिचालन गर्नु परे त्यसको अधिकार प्रहरी महानिरीक्षक वा प्रहरी प्रधान कार्यालयलाई दिनुपर्ने कानुनी व्यवस्था गर्न माग गरेका छन्।
भोलि इमिडिएट एक्सन गर्छ, जस्टिफाई भएन, भोलि इमिडिएट चाहिँ त्यो कुरालाई चाहिँ भएन, फेरि प्रहरीकोमा मात्र परिचालन के भयो भनेर त्रुटि आउने अनि उता शान्ति सुरक्षा नहुने, डिसअर्डरलाई अर्डरमा ल्याउन नसक्ने अवस्थामा त प्रहरीलाई जिम्मेवारी चाहिँ बनाउने। तर अलिकति प्रत्यायोजित अथवा अधिकारको उसमा पनि इमर्जेन्सी सिचुएसनलाई ट्याकल गर्नलाई त्यो कहीँ न कहीँ चाहिँ एउटा राखिदिनुपर्छ र सरकारले इन्डोर्स गर्ने गरेर।
प्रहरी परिचालनको अधिकारका विषयमा बहालवाला अधिकारी जस्तै पूर्व प्रशासक र पूर्व प्रहरी अधिकृतको विचार पनि विवादित छ। पूर्व गृह सचिव सूर्य सिलवालले हतियार सहितको शक्ति र हतियारविहीन सरकारी निकायलाई सन्तुलित बनाउन सके मात्र सुशासन कायम रहने बताउनुभयो।
हाम्रा सबै सिस्टमभित्र चेक एन्ड ब्यालेन्सको कुरो भएको कारण त्यही हो। सिभिलियन गभर्मेन्ट हुन्छ, सिभिलियन गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ नि हतियारधारी अब यो चाहिँ सेना वा प्रहरीको परिचालन गर्छ।
प्रहरी महानिरीक्षकलाई आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार नदिए प्रदेशहरूमा आइपर्ने आपतकालको समाधान तत्काल नहुने र प्रहरीको मनोबलमा समेत खलल पुग्ने सुरक्षाविदहरूको तर्क छ।
अहिलेकै अभ्यास अनुसार अत्यावश्यक परेको बेला प्रहरी परिचालन चाहिँ नि प्रहरी प्रधान कार्यालयकै निर्देशनमा हुनुपर्छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयसँग समन्वय गरि नै हाल्छ, हैन? त्यसपछि त्यसो भयो भने छिटो छरितो ढङ्गबाट प्रहरी कारवाही हुन्छ, विश्वसनीय हुन्छ, किनभने फिल्डको अद्यावधिक अवस्थाको बारेमा प्रहरीलाई थाहा हुन्छ नि। फिल्डको अत्यावश्यक सिन के कस्तो छ भन्ने कुरो त प्रहरीलाई थाहा हुन्छ।
कहिलेकाहीँ आकस्मिक घटनाको अवस्थाबारे माथिल्लो तहसम्म जानकारी पुगेर निर्णय प्रक्रिया लम्बिँदा ठूलो दुर्घटना भएका कैयौँ उदाहरणहरू छन्। त्यसैले घटनाको महत्त्व र त्यसले पार्ने दूरगामी असरको तत्काल आकलन गरेर निर्णय लिन सक्ने अधिकारको व्यवस्था गर्न जरुरी छ। क्यामेरामा दिनेश रजकका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।